होइन, यो तपाईँहरूको कस्तो खालको तर्क हो? गाईलाई राष्ट्रिय जनावरबाट हटाउँदाखेरि देशै रहँदैन भनेर भन्नुहुन्छ। धर्मनिरपेक्षता स्थापित भयो भने पनि देशै रहँदैन भनेर भन्नुहुन्थ्यो। राजतन्त्र अन्त्य भयो भने पनि, राजा हट्यो भने पनि देशै रहँदैन भनेर भन्नुभयो। तर खोइ त 20-22 वर्ष भइसक्यो देशबाट राजा हटेको, देश त अझै बलियो बनेर उभिएको छ। 20-22 वर्ष भइसक्यो देशमा धर्मनिरपेक्षता स्थापित भएको, देश त अझै बलियो भएर उभिएको छ त। तर तपाईँहरू चाहिँ अब राष्ट्रिय जनावर गाईलाई परिवर्तन गर्दाखेरि देशै रहँदैन भनेर भन्नुहुन्छ। यो तपाईँहरूको कस्तो खालको तर्क हो? बरु नेपालमा धर्मनिरपेक्षता स्थापित भइसकेपछि, नेपालमा लोकतन्त्र स्थापित भइसकेपछि, नेपालमा प्रान्तीयता स्थापित भइसकेपछि नेपालका हरेक समुदायहरू, नेपालका बहुसङ्ख्यक मुलबासी मंगोल समुदायहरूले पनि अगाडि बढ्ने अवसर प्राप्त गर्न थालेका छन्। उनीहरूले पनि आफ्नो हक अधिकारको निम्ति आवाज उठाउन पाएका छन्। उनीहरूले पनि विभिन्न क्षेत्रमा अवसरहरू प्राप्त गर्न थालेका छन्। उनीहरू पनि राजनीति क्षेत्रमा अगाडि बढ्न थालेका छन्। यो चाहिँ तपाईँहरूलाई नपचेको हुनसक्छ, होइन? होइन भने खोइ त राजा नरहे देशै रहँदैन भनेर भन्नुहुन्थ्यो। 20-22 वर्ष भइसक्यो नेपालबाट राजा हटेको, अझै देश बलियो बनेर उभिएको छ। हिन्दू राष्ट्र हटे पनि देशै रहँदैन भनेर भन्नुभएको थियो, तर 20-22 वर्ष भइसक्यो देश अझै बलियो बनेर उभिएको छ। अहिले आएर एउटा राष्ट्रिय जनावर गाईलाई हटाउँदा पनि देशै रहँदैन भनेर तपाईँहरू भन्नुहुन्छ। यो तपाईँहरूको कस्तो किसिमको कुतर्क हो? म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि देश विकासको आधार भनेको समानता, स्वतन्त्रता र भ्रातृत्व हो। देश विकासको जग भनेको लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयता हो। समानता, स्वतन्त्रता र भ्रातृत्व स्थापित भएपछि मात्र हरेक नेपाली जनताहरू एकअर्कामा समान हुन्छन्। त्यसपछि मात्र हरेक नेपाली जनताहरूमा, हरेक समुदाय समुदाय बिचमा, हरेक धर्मावलम्बी बिचमा एउटा भाइचाराको, एउटा भ्रातृत्वको भावना विकास हुन्छ। त्यस पछाडि मात्र देशमा विकासको मूल फुट्ने गर्दछ। तर तपाईँहरू त अन्य समुदायहरूलाई, गैर बाहुन क्षेत्री समुदायहरूलाई चाहिँ थिचोमिचो गरेरै राख्न पाए हुन्थ्यो। उनीहरूमाथि चाहिँ विभिन्न किसिमका दमन, शोषण, अन्याय, अत्याचारै गरेर राख्नु पाए हुन्थ्यो। आफ्नो धर्मको जनावर, आफूले माता मानेको गाईलाई राष्ट्रिय जनावर राख्न पाए हुन्थ्यो भनेर भन्नुहुन्छ, होइन? यो भनेको त विभेदकारी नीति हो। यस किसिमका विभेदकारी नीतिले, यस किसिमका विभेदकारी कानुनले देशमा कहिल्यै पनि शान्ति स्थापित हुँदैन र जब देशमा अशान्ति फैलिरहन्छ तब विकासको त कुरै छाडे हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले नेपालमा मुस्लिम धर्मावलम्बी छन्, बुद्धिस्ट छन्, क्रिस्चियन छन्, हिन्दू छन्, तर कुनै पनि धर्म मान्नु भनेको आफ्नो विचारको कुरा हो, स्वेच्छाको कुरा हो र नेपाली जनताले जुनसुकै धर्म माने तापनि, चाहे ऊ मुस्लिम होस् चाहे ऊ क्रिस्चियन होस्, त्यो भन्दा पनि ठुलो कुरा, आफ्नो धर्मभन्दा पनि ठुलो कुरा मेरो राष्ट्रियता हो, मेरो देश हो भन्ने भावना चाहिँ राज्यले उनीहरू माझ, उनीहरूको मस्तिष्कमा त्यो भावना विकास गर्नु सक्नुपर्छ। त्यो जिम्मेवारी भनेको राज्य हो। मुस्लिम समुदाय देख्ने बित्तिकै आतङ्ककारी देख्ने, क्रिस्चियन समुदाय देख्ने बित्तिकै डलरे देख्ने, विखण्डनकारी देख्ने, होइन, अन्य धर्मावलम्बीहरू देख्ने बित्तिकै त्यो अराजक देख्ने, त्यो भावना त्याग्नु पर्यो। त्यो भावनाले देशमा कहिल्यै पनि शान्ति स्थापित हुँदैन। त्यो भावनाले देशमा कहिल्यै पनि विभिन्न धर्मावलम्बी बिचमा, विभिन्न समुदाय बिचमा एउटा भ्रातृत्वको भावना विकास गर्दैन। जुनसुकै धर्म माने तापनि मेरो धर्मभन्दा ठुलो कुरा मेरो राष्ट्रियता हो, मेरो देश हो भन्ने भावना चाहिँ राज्यले विकास गरिदिनु पर्यो। राज्यले उनीहरूको मस्तिष्कमा विकास गर्नु पर्यो। त्यसको लागि त राज्यले सबै धर्मलाई समान व्यवहार गर्नु पर्यो। जुनसुकै धर्म मान्ने पनि नेपाली जनता हुन् भनेर उनीहरूलाई समान अवसर दिनु पर्यो। जब उनीहरूमाथि हेपा नीति गरिन्छ त्यस पछाडि उनीहरूले आफ्नो देशभन्दा पनि, आफ्नो राष्ट्रियताभन्दा पनि ठुलो कुरा मेरो धर्म हो भन्ने भावना उनीहरूको मस्तिष्कमा विकास हुन्छ। मानौ नेपालमा मुस्लिम समुदायहरू छन्, मानौ नेपाल र पाकिस्तान बिचमा युद्ध भयो अरे, तर नेपालको मुस्लिम समुदायहरूले आफ्नै धर्म मान्ने देश पाकिस्तानलाई भन्दा पनि मेरो देशलाई, मेरो देशको लागि मैले लड्नुपर्छ, मेरो देश ठुलो कुरा हो, मेरो धर्मभन्दा पनि मेरो देश ठुलो कुरा हो, मेरो राष्ट्रियता ठुलो कुरा हो, मैले मेरो देशको लागि गोली थाप्न तयार हुनुपर्छ भन्ने भावना चाहिँ राज्यले उनीहरूको मस्तिष्कमा विकास गर्नु पर्यो। नेपालमा क्रिस्चियन समुदायहरू पनि छन्, उनीहरूको मस्तिष्कमा पनि भोलि कुनै क्रिस्चियन राष्ट्रसँग नेपालको युद्ध भयो भने पनि त्यो देशभन्दा पनि मेरो धर्मभन्दा ठुलो कुरा मेरो देश हो, मेरो राष्ट्रियता हो भन्ने भावना चाहिँ त्यो समुदायमाझ पनि राज्यले विकास गर्नु सक्नु पर्यो। त्यस पछाडि पो राष्ट्रियता बलियो हुन्छ, त्यस पछाडि पो देश बलियो हुन्छ। अन्य धर्मावलम्बीहरू चाहिँ विदेशी देख्ने, अन्य धर्मावलम्बीहरू चाहिँ आतङ्ककारी देख्ने, अन्य धर्मावलम्बीहरूलाई चाहिँ विखण्डनकारी देख्ने, त्यो तपाईँहरूको जुन नीति छ नि हो, यस कारणले गर्दा नेपालमा कहिल्यै पनि शान्ति स्थापित हुँदैन। तपाईँहरूको नीति आफू मात्र सर्वेसर्वा बनिरहँ, आफ्नो कुरा मात्र सबै कुरा लागू होस्, आफ्नो धर्म मात्र अगाडि बढोस्, अन्य समुदायहरू चाहिँ विभेदमा परिरहोस् भन्ने जुन यो तपाईँहरूको सोचाइ छ नि हो, यो सोचाइको कारणले गर्दा नेपाल अहिलेसम्म विकास नभएको हो। यो कुराहरू तपाईँहरूले पनि बुझिराख्नुहोला।
त्यस कारणले गर्दाखेरि नेपालको विकास गर्नुको निम्ति, नेपालमा सबै जनताहरू माझमा चाहिँ भातृत्वको भावना विकास गर्नुको निम्ति, सबै धर्मावलम्बीहरू बिचमा चाहिँ राष्ट्रप्रेमको भावना विकास गर्नुको लागि, नेपालको राष्ट्रियतालाई बलियो बनाउनुको निम्ति र नेपाललाई दिगो विकास गर्नुको निम्ति मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 40-50 वर्ष अगाडि मंगोल नेसनल अर्गनाइजेसन स्थापित गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि उहाँको यो दूरदर्शिताले मात्र नेपालको विकास सम्भव छ। नेपाली जनता बिचमा चाहिँ एउटा भातृत्वको भावना विकास गर्नु सम्भव छ। नेपालमा भएका सम्पूर्ण धर्मावलम्बीहरू बिचमा चाहिँ बलियो राष्ट्रियता स्थापित गर्न सम्भव छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यस किसिमका गाईलाई राष्ट्रिय जनावरबाट हटाउँदाखेरि देशै रहँदैन भन्ने किसिमका कुतर्कहरू दिनु छाड्नुहोस्।